एकजना मानिस राति झुपडीमा बसेर एउटा सानो दियो जलाएर किताब पढिरहेको थियो। साथीहरू, रात एकदमै छिप्पिन लागेको थियो। रात छिप्पिँदै छिप्पिँदै जाने क्रममा उसले किताब पढिरहेको थियो। जब ऊ पढ्दा पढ्दै थाक्छ, उसले आफूले पढ्नको लागि बालेको दियो निभाउन खोज्छ र फु गरेर फुकेर उसले दियोलाई निभाइदियो साथीहरू। तर उसले यो देखेर हैरान भयो कि जबसम्म दियो जलिरहेको थियो, पूर्णिमाको किरण जुन बाहिर जुन पूर्णिमाको रात थियो, पूर्णिमाको जुन लागिरहेको थियो, उसले जबसम्म दियो बालिरहेको थियो पूर्णिमाको चन्द्रमा बाहिर थियो। तर दियो जब निभ्यो नि साथीहरू, दियो निभ्न साथ चन्द्रमाका किरणहरू कोठाभित्र फैलिन थाले। त्यसरी त्यो मान्छेले यो सोचेर यति हैरान भयो कि यति सानो दियोले पुरै चन्द्रमालाई बाहिरै रोकेको थियो। दियो निभाउन साथ भित्रै आए चन्द्रमाका किरणहरू। साथीहरू, यसरी नै हामीले आफ्नो जीवनमा अहङ्कार र घमण्ड सानो सानो दियो जलाएर राखेका छौँ, जसको कारणले हाम्रो आनन्द, हाम्रो प्रेम, हाम्रो खुसी सबै बाहिरै उभिएको हुन्छ। जबसम्म यी कुराहरूलाई त्याग्दैनौँ तबसम्म मन शान्त र आनन्दित हुन सक्दैन। जब मन शान्त हुन्छ नि, अनि मात्र खुसी र आनन्दको उपस्थिति हुने गर्दछ। त्यसैले यो महत्त्वपूर्ण कथाले पनि तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ भन्ने विश्वास गरेका छौँ। आउनुहोस्, अर्को सामग्री पस्कन्छु यहाँनिर। एउटा नगरमा एक प्रसिद्ध चित्रकार बस्ने गर्दथे। चित्रकारले एकदमै सुन्दर सुन्दर तस्बिरहरू, चित्रहरू बनाएर बेच्ने गर्दथे। एक दिनको कुरा हो साथीहरू, उनले सुन्दर तस्बिर बनाएर त्यही ठाउँमा चौबाटोमा चारैतिर मान्छे हिँड्ने बाटोमा ठडाइदिए र तल के लेखे भनेर भन्दाखेरि, यसमा भएका कमी कमजोरीहरू जसले देख्नुहुन्छ कृपया सच्याइदिनुहोला भनेर उनले एउटा चित्र छाडे। जब उनले बेलुका त्यो तस्बिर देखे तब त्यसमा पुरै कोरकार गरेर त्यो चित्र नै मेटिसकेको थियो साथीहरू। उनी चाहिँ के भयो भनेर भन्दाखेरि धेरै चिन्तित भए। त्यत्तिकैमा फेरि अर्को दिन खाली क्यानभास बोर्ड राखेर त्यसमा लेखिदिए कि कृपया सुहाउँदो रङ भरिदिनुहोला। राइट, उनले फेरि अर्को दिनमा चाहिँ क्यानभास एउटा बोर्ड राखेर चाहिँ कृपया सुहाउँदो रङ भरिदिनुहोला भनेर छाड्छन् र त्यही ठाउँमा छाडिदिन्छन्। जब बेलुका भयो तब उनले तस्बिरमा देखे कि त्यसमा कसैले पनि केही केरेको अथवा केही पनि गरेको थिएन। साथीहरू, संसार पनि यस्तै हो। यही नै संसारको रीत हो साथीहरू। अरूको कमी कमजोरी निकाल्नु, निन्दा गर्नु, खराबी गर्नु सजिलो हुन्छ। अरूमा गल्ती खोज्नु सरल हुन्छ, तर मान्छे आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा न्यायाधीश बन्ने गर्दछ। त्यसैले यो कुरालाई पनि मनन गर्नु नितान्त आवश्यक देखिन्छ साथीहरू। त्यसै गरी एकजना व्यापारीको काम गर्ने क्रममा एक दिन मेसिन बिग्रिएछ। जब उसले मेसिन बिग्रिन्छ, आफ्नो तर्फबाट बनाउने जति प्रयास गर्छ, कोसिस गर्छ, सुरु गर्न नसकेपछि एकजना मेकानिकललाई बोलाउँछ। त्यसपछि मेकानिक आएर एकदमै के गर्छ भन्दाखेरि गम खाँदै बिग्रिएको जुन इन्जिनतर्फ हेर्छ। इन्जिन हेरिसके पछाडि एउटा घन र एउटा छिनो माग्छ र मेसिनको एकतर्फ ढुवाक ढुवाक गरेर ठोक्छ, हान्छ साथीहरू। र के हुन्छ भन्दा उसले हान्न साथ तत्काल मेसिन सुरु भइहाल्छ। त्यत्तिकैमा व्यापारी खुसी हुँदै भन्छ, ए सजिलै बन्ने रहेछ त, कति दिउँ यसको लागि, तपाईँको पारिश्रमिक कति दिउँ भनेर सोध्छ। र मेकानिकलले भन्छ 5000 रुपियाँ भनेर सोध्छ, भन्छ। त्यस पछाडि चाहिँ व्यापारी चित पर्दै भन्छ, एकचोटि ढुवाक हानेको पनि 5000? इन्जिनियर भन्छ, होइन, ढुवाक हानेको त जम्मा 100 रुपियाँ हो।
अनि फेरि व्यापारीले भन्छ, अनि 5000 के को लागि त भनेर भनिसके पछाडि इन्जिनियरले मेसिनतर्फ हेर्दै भन्छ, कहाँ हान्ने हो त्यो पत्ता लगाएको मात्रै 4900 हो भनेर भन्छ। इन्जिनियरले के भन्छ भन्दा त्यो कहाँ हान्ने भन्ने कुरा पत्ता लगाएको मात्रै के हो त 4900 हो भनेर भन्छ। के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त निश्चित लक्ष्य ठम्याउन सक्नु हो, मुख्य कुरोलाई चिन्नु हो। साथीहरू, पक्कै पनि आजको यो सामग्री तपाईँको लागि केही प्रयोगपूर्ण रह्यो भन्ने विश्वास गरेको छु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म हामीलाई सुनिदिनु भयो। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको एपिसोडबाट ब्राइटर नलेजको तर्फबाट म डिआर काफले छुटिन्छु। नमस्ते।